नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि केही दिनदेखि सदनमा निरन्तर छलफल जारी छ। यसपटकको नीति तथा कार्यक्रम हेर्दा विपक्षी दलसँगै सत्तारूढ दलकै केही सांसदहरू असन्तुष्ट देखिए पनि निजी क्षेत्र भने उत्साहित देखिन्छ। गत वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले सदनमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रमले जनतामा आशा र उत्साह बढाउन नसकेको ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सहित सात दल सम्मिलित शक्तिशाली सरकार पनि परम्परा र औपचारिकता धान्न मात्रै केन्द्रित बनेको विपक्षी दल र सांसदहरूको आरोप छ। तर निजी क्षेत्र भने यसपटक सरकारले नयाँ र महत्वाकांक्षी योजना भन्दा पुरानै कार्यक्रमको समीक्षा र कार्यान्वयनमा जोड दिँदै आर्थिक गतिशीलतालाई प्राथमिकतामा राखेर निजी क्षेत्रलाई पनि समेटेर 11वटा ऐन तर्जुमाको लक्ष्यसहित छोटो नीति कार्यक्रम ल्याएकोले सोही अनुसारको बजेट निर्माण र कार्यान्वयनमा जोड दिन सुझाव दिएका छन्। सरकारले हरेक वर्ष महत्वाकांक्षी नीति तथा कार्यक्रम बनाएर कार्यान्वयन गर्न नसकिने क्षेत्रमा बजेट विनियोजन गर्ने परम्परा तोडेर यसपटक देशको अवस्थासँगै शिथिल अर्थतन्त्र, आर्थिक स्रोत, बेरोजगारी समस्या, विकास र समृद्धिलाई मध्यनजर गर्दै नीति कार्यक्रम ल्याएकोले यसैलाई दृष्टिगत गरी बजेट आएको खण्डमा देश वर्तमान दयनीय अवस्थाबाट माथि उठ्न सक्ने निजी क्षेत्रका विभिन्न सङ्घ सङ्गठनको विश्वास छ। नेपालका खर्बपति व्यापारी एवं सांसद विनोद चौधरीले यसपटक नीति तथा कार्यक्रममा अधिकांश विषय समेटिएकोले अब बजेट पनि सस्तो लोकप्रियता भन्दा 100% कार्यान्वयनमा जाने गरी ल्याउनु पर्नेमा जोड दिनुहुन्छ। अहिले लगानीको वातावरण बनाउने गरी र केही सीमित र उत्पादक क्षेत्रमा केन्द्रित गरेर बजेट बनाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ छ।
समग्र रूपमा नीति तथा कार्यक्रमले त सबै कुरो समेटेको छ नि। हरेक बजेटले सबै कुरो समेट्छ। हरेक नीति तथा कार्यक्रमले पनि धेरै कुराहरू समेट्छन्। इस्यु त्यो होइन, त्यसलाई छानेर त्यसलाई चाहिँ नि सेलेक्ट गरेर हाम्रो आफ्नो क्षमता अनुकूलको होइन। आज किन लगानी बढिरहेछ नि त? ब्याङ्कमा पैसा किन थुप्रेर बसिरहेछ त? धुमधाम उद्योग व्यापार चलेको भए त लगानी गर्ने मान्छेहरूको लाइन लाग्थ्यो होला नि त, होइन र? कहीँ न कहीँ समस्या त छ, ग्याप त छ नि। त्यो ग्यापलाई चाहिँ नि सरकारले एड्रेस गर्ने वातावरण यो बजेटले बनाओस्। केही सेलेक्टेड सेक्टर्समा बढ्ता फोकस होस्। धेरै भयभरका कुरा गर्छु भन्दाखेरि सक्दैन गर्न, त्यो गर्ने प्रयास गर्नुको पनि आवश्यकता छैन।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठले यसपटक नीति कार्यक्रममा उद्योग व्यवसाय प्रवर्धन गर्ने, साथै प्रदेशमा व्यापार प्रवर्धन केन्द्र स्थापना गर्ने, रोजगारी दशक घोषणा गर्ने जस्ता महत्वाकांक्षी र अत्यावश्यक विषय समेटिएकोले यसको स्वागत गर्दै बजेट पनि सोही अनुसार व्यवस्थापन गर्न सुझाव दिनुभयो।
व्यावसायिक कुराहरूको कुरा गर्दाखेरि, निजी क्षेत्रसँग सम्बन्धित कुराहरू गर्दाखेरि व्यवसाय प्रवर्धन गर्ने, उद्योग व्यवसायलाई प्रवर्धन गर्ने भन्ने कुरामा भन्नुभएको छ। त्यसमा चाहिँ नि थप नीतिगत सुधारहरू गर्ने र यो करमा चाहिँ नि संरचना सुधार ल्याउने भन्ने किसिममा कुरा राख्नु भएको छ। एकदम राम्रो कुरा, सकारात्मक छ। त्यसलाई अब कसरी आगामी बजेटले कसरी सम्बोधन गर्छ त्यो हेर्नुपर्ने एउटा छ। अर्को यो जेन जेड चाहिँ युवा पुस्ता, नयाँ पुस्तालाई चाहिँ कसरी प्रवर्धन गर्ने, कसरी उनीहरूलाई आकर्षित गर्ने भन्ने कुरामा चाहिँ नि देशैभर सातै प्रदेशमा चाहिँ नि एउटा व्यापार प्रवर्धन केन्द्र चाहिँ स्थापना गर्ने भन्ने किसिममा कुरा राख्नु भएको छ। त्यो राम्रै छ। विशेष चाहिँ रोजगारी दशक घोषणा गर्ने भन्ने किसिममा कुरा आएको छ, होइन। निश्चय पनि अब कार्यक्रम कसरी आउँछ त्यो हेर्नु छ। अब यो रोजगारीको लागि चाहिँ उद्योग व्यवसाय नै प्रवर्धन गर्नुपर्छ। त्यसको लागि बजेटबाट कसरी कार्यक्रम आउँछ अझै थप हेर्नुपर्ने जरुरी हुन्छ।
यस्तै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले यसपटक सरकारले विगतको तुलनामा कार्यान्वयनमुखी नीति कार्यक्रम ल्याएकाले बजेट पनि सोही अनुसार ल्याएको खण्डमा उल्लेख्य नतिजा हासिल गर्न सकिने बताउनुहुन्छ। यसपटक नीति कार्यक्रम हेर्दा सरकार पनि देशमा कायम समस्या समाधानमा अग्रसर देखिएको उहाँको बुझाइ छ।
यसपालिको नीति तथा कार्यक्रम छोटो र राम्रो खालको छ। विगतका वर्षहरूमा पनि यस्ता खालका नीति तथा कार्यक्रम आए, अलि लामो प्रकारको। यसपालि गहिरेर हेर्दाखेरि राम्रो पनि छ र त्यो सबै कुराहरूलाई यदि अगाडि बढाउने हो र बजेटमा त्यसलाई सामेल गरेर अगाडि बढ्ने हो भने सरकारले चाहिँ यसपालि सबै समस्याहरूलाई समाधान गर्न चाहिँ अग्रसर भएको देखिन्छ। यसलाई चाहिँ हामीले नेपाल चेम्बर अफ कमर्सले सकारात्मक हिसाबले लिएको छु।
यसपटकको नीति तथा कार्यक्रमबाट ऊर्जा उत्पादन क्षेत्र पनि उत्साहित देखिन्छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका महासचिव बलराम खतिवड़ाले यसपटक सरकार ऊर्जाको क्षेत्रमा चासो बढाउँदै ऊर्जा विकास मार्गचित्र 2081लाई संस्थागत बनाउने गरी नीति कार्यक्रम ल्याएकोले यसप्रति धेरै नै आशावादी रहेको बताउनुहुन्छ।
नीति तथा कार्यक्रम गर्दाखेरि हामीलाई पनि सरकारप्रति केही चाहिँ आशा जागेको छ। यस वर्ष यो सेक्टरमा चाहिँ केही गर्न खोजेको जस्तो देखिन्छ। सबैभन्दा ठुलो कुरो यो वर्ष हाम्रो गत वर्ष मन्त्री परिषदले ऊर्जा विकास मार्गचित्र 2081 पास गरेको छ र त्यसमा भएका बुँदाहरूलाई हामीले कार्यान्वयनमा लैजान सकियो भने हाम्रो यो क्षेत्रको विकास एकदमै सजिलोसँग गर्न सकिन्छ भन्ने हामीलाई छ। र यसलाई नीति तथा कार्यक्रमले चाहिँ यो ऊर्जा विकास मार्गचित्र 2081लाई चाहिँ संस्थागत बढाउने भनेर चाहिँ प्रस्तुत गरेको छ। त्यसमा हामी धेरै आशावादी छौँ। यसमा भएका कुराहरू मात्रै भइदियो भनेदेखि हामीलाई यो सेक्टरलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ एकदमै सजिलो हुन्छ।
यता विज्ञहरूले पनि यसपटक सरकारले ल्याएको नीति तथा कार्यक्रम विगतको तुलनामा केही फरक देखिएकोले कार्यान्वयनमुखी हुन्छ कि भन्ने अपेक्षा लिइएको बताउँछन्। वरिष्ठ अर्थविद तथा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले यसपटक नीति कार्यक्रम हेर्दा सानो र कार्यान्वयनमुखी बजेट आउने देखिएको बताउनुहुन्छ। उहाँले सरकार यसपटक निजी क्षेत्रलाई पनि समेटेर ल्याएको नीति कार्यक्रमलाई कार्यान्वयन गर्न पनि सोही हिसाबले बजेट निर्माणमा जुटेको खण्डमा केही महत्त्वपूर्ण उपलब्धि हासिल हुनेमा आशावादी रहन सकिने उहाँको धारणा छ।
विगतको भन्दा अलिकति फरक देखिन खोजेको छ। बजेटको साइज चाहिँ ठुलो हुँदैन, किनभने विगतमा ठुला ठुला परियोजनाहरू राखेर कार्यान्वयन गर्न सकिएन। अब त्यस्ता कार्यान्वयन गर्नै नसकिनेहरूलाई हामी खारेज गरिदिन्छौँ भन्ने कुराहरू भएको हुनाले यदि कार्यान्वयन गर्ने दिशामा पनि यही स्पिरिट राखियो भनेदेखि सम्भवतः कार्यान्वयन गर्न सकिने किसिमकै बजेट आउँछ कि भन्ने अपेक्षा गर्न सकिन्छ। यो ready to go project banking भित्र रहेको सबै कुराहरू कम्प्लिट भएको, इन्भाइरोमेन्टल अध्ययनहरू पुरा भएको, खालि बजेट र जनशक्ति मात्रै डिप्लोय गर्यो भने काम बन्न सक्छ भन्ने अवस्थाका परियोजनाहरूलाई त्यहाँ राखेर कार्यान्वयन गर्ने दिशामा जाने हो भनेदेखि आशा गर्न सकिन्छ, होइन भने त्यो केही आशा गर्ने ठाउँ रहन्न।
यता सरकार पनि नीति कार्यक्रम समेटेरै जाने गरी बजेट निर्माणमा जुटेको बताउँछ।
निजी।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आगामी वर्षको बजेट विगतका समस्या चिर्दै कार्यान्वयन योग्य तथा नतिजामुखी बनाउने गरी सरकार लागि परेको बताउनुहुन्छ।
चालु वर्षकै बजेटलाई हेरौँ, विनियोजन र कार्यान्वयनको बिचमा ठुलो खाडल छ। अहिले अर्थमन्त्री खाल्टो खन्न होइन, खाल्टो पूर्ण घसिया छ। बजेट निर्माणमा हामीले कुशलता प्रदर्शित गर्नुपर्ने, रियलिस्टिक हुनुपर्ने, अनुशासनतिर फर्किनु पर्ने र हाम्रा चाहिँ असीमित दायित्वलाई चाहिँ प्राथमिकीकरण गर्नुपर्ने, चाहे त्यो चाहिँ पूर्वाधार निर्माणको प्रश्नमा होस् वा अरू प्रश्नमा होस्, प्राथमिकीकरण गर्नुपर्ने, प्राथमिकताको आधारमा विनियोजन गर्दै जानुपर्ने त्यो चाहिँ ठाउँमा छौँ। म त्यही कोसिस गर्दैछु।
हरेक वर्ष महत्वाकांक्षी नीति तथा कार्यक्रम ल्याउने तर कार्यान्वयन र नतिजा न्यून हुने परम्पराबाट माथि उठेर यसपटक ठूला ठूला दुई दल नेपाली कंग्रेस र एमाले सम्मिलित शक्तिशाली सरकारले नयाँ र महत्वाकांक्षी भन्दा पुरानै कार्यक्रमको समीक्षा र कार्यान्वयनमा जोड दिँदै विगतको तुलनामा छोटो नीति तथा कार्यक्रम ल्याएको छ। यिनै कार्यक्रमले पूर्णता पाउने गरी बजेट व्यवस्थापन र कार्यान्वयनमा ध्यान दिएको अवस्थामा पनि महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। तसर्थ अब यिनै नीति कार्यक्रमलाई समेटेर ल्याएको यिनै नीति कार्यक्रमले पूर्णता पाउने गरी बजेट व्यवस्थापन र कार्यान्वयनमा ध्यान दिएको अवस्थामा निकै महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। तसर्थ अब यिनै नीति कार्यक्रममा केन्द्रित रहेर बजेट तथा कार्यक्रम निर्माण गरी कार्यान्वयनका लागि सरकारलाई दबाब दिन निजी क्षेत्र, संसद, दल तथा सांसदहरू र सरकारवाला क्षेत्र जिम्मेवार बन्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।